दर्शकबिन नमस्कार, नेपाल सोल्युसन पोस्टबाट म उपेन्द्र देवकोटा। नेपाल प्रहरीले निषेधित क्षेत्र तोडेको जनाउँदै चिनिया नागरिकलाई पक्राउ गरेको छ। बन्दाबन्दीका समयमा निषेधित क्षेत्रको उल्लङ्घन गरी प्रहरीमाथि आक्रमण गरेपछि तिनलाई पक्राउ गरिएको सिंहदरबार प्रहरी वृत्तका प्रहरी निरीक्षक वेद पौडेलले जानकारी दिए। सिंहदरबार अगाडिबाट 3:30 बजे करिब 25 चिनियालाई पक्राउ गरिएको हो। उनीहरूले निषेधित क्षेत्र तोडेपछि सिंहदरबार आएर प्रहरीमाथि नै आक्रमण गरेपछि उनीहरूलाई नियन्त्रणमा लिएको बताए। ती नागरिक घर जानुपर्ने माग राख्दै "We want to go back home" placard बोकेर निषेधित क्षेत्र तोडी सिंहदरबारतर्फ आएका थिए। उनीहरू निषेधित क्षेत्रतर्फ आउन थालेपछि हामीले रोक्यौँ, तर उनीहरू नमानेर सिंहदरबारसम्म आए, उनले भने। सिंहदरबार आएर पनि हामीमाथि आक्रमण गरेपछि हामीले तिनीहरूलाई नियन्त्रणमा लिएका हौँ। उनीहरूले प्रहरीको लाठी खोसेर तिनलाई नै हिर्काएका थिए। त्यसको जवाफमा प्रहरीले पनि उनीहरूमाथि लाठी हानेको थियो। लाठीबाट प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतको टाउकोमा चोट लागेको छ। प्रहरी निरीक्षक पौडेलका अनुसार बस्नेतसहित नेपाल प्रहरीका 5 र उनीहरूतर्फ 6 जना घाइते भएका छन्। पक्राउ गरी तिनीहरूलाई भ्रिकुटी मण्डपस्थित नेपाल पुलिस क्लबमा राखिएको उनले जानकारी दिए। प्रहरीले भद्रकालीबाट नै प्रवेश गर्न नदिए पनि उनीहरू ठेलमठेल गर्दै सिंहदरबार पुगेका थिए। पर्यटक राजधानीमा घुम्न आएका ती चिनिया ठमेलबाट रानीपोखरी, रत्नपार्क हुँदै सिंहदरबारतर्फको निषेधित क्षेत्रतर्फ आएका हुन्।